श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2082 साल असोज महिनाको 18 गते रहेको छ र भोलि शनिबारको दिन रहेको छ। शनिबारकै दिन शनि प्रदोष व्रत पर्न गइरहेको छ र शनि प्रदोषको दिनमा हामीले साढे सतीको दशा, अढैयाको दशा, शनि महादशा, उल्का सङ्कटा आदि नराम्रा दशाहरू, अरिष्ट दोषहरूको शान्तिका लागि र गर्नै पर्ने कामहरू र बिहानदेखि बेलुकासम्म के के गर्ने, के के खाने, के के नखाने र के गर्नुहुन्छ, के गर्नु हुँदैन, आज यसको विषयमा समग्रमा लिएर उपस्थित भएको छु। भोलि शनि प्रदोष व्रत छन्। यी काम गर्नाले, यी 5 काम गर्नाले शनिको नराम्रो प्रभावहरूबाट मुक्ति मिल्छ र अन्य ग्रहहरूको अशुभ प्रभाव पनि कम हुन्छ र घरमा लक्ष्मीको वास हुन्छ। आज म समग्रमा यो भिडियो हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। भोलि शनि प्रदोषको व्रतको दिनमा बिहानै ब्रह्म मुहुर्तमा उठेर नुहाइधुवाई स्नान आदि गरेर थोरै जौ, तिल आदि कुश राखेर स्नान आदि गर्नाले र थोरै कालो तिल राखेर स्नान गर्नाले नराम्रो एनर्जीहरूबाट मुक्ति मिल्छ। र भोलि शनि प्रदोषको व्रतको दिनमा कालो दाल, कालो तिल र यसै गरी तोरीको तेल कुनै पनि कानचिरेको जोगी या शनिको मन्दिरमा गएर दान गर्नाले शनि महादशा या साढे सतीको दशाको प्रभाव कम भएर जानेछ। र शनि प्रदोषको दिनमा भगवान शिव चालिसाको पूजा गर्नाले र शिव चालिसा पढ्नाले र यसै गरी भोलि रुद्री समेत जुरेको कारणले घरमा रुद्री हवन आदि गर्न पनि सकिन्छ, जसको कारणले भगवान शिव र माता पार्वतीको कृपाहरू प्राप्ति हुनेछ। साथमा शनि दोष कम गर्नका लागि शनिबारकै दिनमा शिव चालिसा, हनुमान चालिसा, हनुमान बजरङ बाणको पाठ गर्नाले घर परिवारमा सुख शान्ति समृद्धिहरू प्राप्ति हुनेछ। साथमा चाहिँ भोलिकै दिन हनुमान सुन्दरकाण्ड यदि पाठ गर्न सकेमा अझै शुभ हुनेछ। सुन्दरकाण्ड पाठ गर्नाले जीवनका सबै परेशानीहरूबाट मुक्ति मिल्नेछ र सदैव हनुमानजीको सकारात्मक दृष्टि परिवारमा बढिरहनेछ। भूत प्रेत बाधा आदि नराम्रा चिजहरूबाट पनि मुक्ति मिल्नेछ। र शनिको नराम्रो प्रभावबाट कालो तिल मिलाएर भोलिको दिनमा तपाईँले कुनै पनि पिपलको रुखमा या शमीको रुखमुनि गएर हजुरहरूले त्यहाँ गएर दियो बाल्दिनाले पश्चिम दिशामा शनिको नराम्रो दोषहरू, नराम्रो प्रभावहरू, साढे सती, अढैया र उल्का सङ्कटबाट शनिको महादशा अन्तर्दशाबाट मुक्ति मिल्नेछ। साथमा चाहिँ शनि मन्त्र ओम प्राम प्रेम प्रम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने, शनि चालिसाको पाठ गर्नाले पनि जीवनमा अत्याधिक शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ र यी कामहरू अवश्य गर्नुहोला। साथमा चाहिँ भोलि हामीले हिन्दू पञ्चाङ्ग अनुसार शनि व्रतको यो विशेष गरेर जो व्यक्तिले बिहानदेखि बेलुकासम्ममा शुद्ध भोजन या फलफुल या निर्जल व्रत जसले बस्न सक्छ, शनिदेवको मन्त्र 108 या 2100 मन्त्र जप गर्न सक्छ, उसलाई जीवन जीवन्तर उसका परिवारमा शनिदेवको कृपा बनिरहनेछ। भगवान शिवको कृपा पनि शनिको व्रत राख्नाले बनिरहनेछ। र जो प्रदोष व्रत राख्दछ उसका घर परिवारमा, व्यापारमा, व्यवसायमा अत्यन्त वृद्धि हुँदै जानेछ। घरको अशुभ प्रभावहरू सबै समाप्त हुनेछ र कुल पितृहरूको पनि कृपा मिल्नेछ। यसकारणले भोलि 2082 साल असोज महिनाको 18 गते शनिबारको दिन परेको कारणले शनिबारको प्रदोष व्रतका साथसाथै शनिको पूजाका साथसाथै हनुमानजीको पूजाको साथसाथै भगवान शिव, गणेश, पार्वतीजीको पूजा गर्नाले जीवनमा अत्याधिक शुभ फलको प्राप्ति हुनेछ। र पूजा विधि, स्नान आदि गर्ने, प्राप्तकाल ब्रह्म मुहुर्तमा उठ्ने, शुद्ध वस्त्र धारण गर्ने र घर या मन्दिरमा सफाई गर्ने, शिव मन्दिरमा मूर्ति अथवा चित्र राखेर तपाईँले चाहिँ आफ्नो घरको कुनै पनि पूजा स्थलमा शिव फोटोहरू राख्दा राम्रो हुन्छ। र शुद्ध घिउको दीपक जलाउने, फल फुल धूप दीप नैवेद्य आदि शिव भगवानलाई ओम नमः शिवाय भन्दै चढाउने र सायंकालमा तपाईँले प्रदोष व्रतको मुहुर्तमा फेरि स्नान आदि गरेर शिव मन्दिर गएर शिवलिङ्गमा जल, बेलपत्र, धतुरा, फुल, भाङ, मह अनि उखुको रस आदि चढाउनाले र व्रत कथा सुन्नाले, शनि प्रदोष कथा सुन्नाले, भगवान शिवको चालिसाको पाठ गर्नाले र ओम नमः शिवाय मन्त्र 108, 2100, 1100 आदि जप गर्नाले र कुनै पनि यदि भुल भएमा क्षमा याचना गर्नाले अवश्य पनि तपाईँको लागि भगवान शिवको कृपा, शिव परिवारको कृपा प्राप्ति हुनेछ भने पिपलको वृक्षमा बिहानको समयमा व्रत मुहुर्तमा नुहाइधुवाई स्नान आदि गरेर पश्चिम दिशामा दियो जलाउनाले लिएर बेलुका पख फेरि पिपलको रुख या शमीको रुखमा दीप प्रज्वलन गर्नाले अनेक प्रकारका सुख समृद्धिहरू प्राप्ति हुनेछन्, दुःखहरू अन्त हुनेछन् र कुल पितृहरूको विशेष गरेर कृपा प्राप्ति हुनेछ। शिवलिङ्गमा जल अभिषेक कालो तिल मिसाएर भोलिको दिनमा गर्नु, समीपत्र मिसाएर शिवलिङ्गमा चढाउनु र शिव चालिसाको पाठ गर्नाले पनि अशुभ शनिका प्रभावहरू, राहु केतुको प्रभाव र पितृदोषबाट पनि मुक्ति मिल्नेछ। र बेलपत्र 108वटा चढाउन सकेमा अझै शुभ हुनेछ, अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। उडरको दाल या कालो दाल, विशेष गरेर कालो वस्त्र अनि जुत्ता, शनिदेवसँग सम्बन्धित फलाम आदि चिजहरू दान गर्नाले अत्यन्त शुभ फलको प्राप्ति र शनिका दोषबाट मुक्ति मिल्नेछ भनेर यसरी शास्त्रमा बताइएको छ। र जो व्यक्तिले बिहानदेखि बिहान बेलुकासम्ममा निर्जल व्रत बसी ओम नमः शिवाय या ओम श्री हनुमते नमः या ओम प्राम प्रीम प्रम सम शनिश्चराय नमः मन्त्रको जप गर्नाले पनि अनेक प्रकारका पीडाहरूबाट मुक्ति मिल्नेछ। र साथमा चाहिँ गर्नै पर्ने उपायहरू के के हुन् यसको बारेमा म हजुरहरूलाई बताउँछु। र भोलि शनि प्रदोष व्रतको दिन यहाँहरूले जसरी एकादशीको निर्जल व्रत बसिन्छ त्यसै गरी यहाँ सबैजनाले भोलिको दिनमा शनिको व्रतको साथसाथै हजुरहरूले आफ्नो शुभ कर्म, शुभ कार्य, शुद्ध भोजनका साथसाथ फलफुल आदि खाएर व्रत बस्न सक्नुहुन्छ र गर्नै पर्ने कामहरू नभुलिकन गर्नुहोला। साथमा चाहिँ भोलिको दिनमा 1 मिटर कालो कपडा, जुत्ता, चप्पल, छाता र फलामका टुक्राहरू लिएर विशेष गरेर कुनै मन्दिरमा गएर दान गर्नुभयो भने धेरै राम्रो हुन्छ। चौमुखी दियो भोलि घरको पश्चिम दिशामा बालिदिनु भयो भने राम्रो हुन्छ। घरको अगाडिपट्टि मुख्य गेटमा चौमुखी दियो बाल्दिनाले भगवानको कृपा, शनिदेवको कृपा, पितृहरूको कृपा मिल्नेछ। भोलिको दिनमा तपाईँले दियो बाल्दाखेरि भोलि शनि प्रदोष व्रत थोरै त्यसमा कालो तिल राखेर दियो बालिदिनु होला घरको अगाडिपट्टि। अनि शनिदेवको साथसाथमा शनिदेवलाई पनि शनिदेवको प्रतिमा या मूर्ति मन्दिरमा गएर तपाईँले कालो तिल र शुद्ध तोरीको तेल मिक्स गरेर हजुरले ओम सम शनिश्चराय नमः 108 पटक मन्त्र जप गर्दै आफ्नो परिवारका लागि, बच्चाको लागि, आफ्नो व्यापार व्यवसाय, कुण्डलीमा रहेका अशुभ ग्रहका प्रभावहरूका लागि, सम्पूर्णका लागि स्नान गराइदिने र चौमुखी दीपक बालेर प्रार्थना गर्ने, क्षमा याचना गर्ने। पिपलको रुखमा शनिको लागि, शनिदेवको लागि तोरीको तेलको दीपक, चौमुखी दियो, अझ आटाको दियो बनाएर चढाउनुहुन्छ भने अझै शुभ फलको प्राप्ति हुनेछ र शनिदेवको साढे सती पनि शान्त भएर जानेछ। र अनि छाया दान गर्ने, जस्तै आफूले तोरीको तेल कटोरीमा लिने, अझ फलामको कटोरी छ भने, र आफूले फेस हेर्ने अनि त्यसपछि चाहिँ कुनै मन्दिरमा लगेर दान गर्ने। यसो गर्दाखेरि शनिदेवको कृपा जीवन जीवन्तर बनिरहनेछ, सुख सुविधा बनिरहनेछ, नराम्रो प्रभावहरू कुनै पनि रहने छैन। अझै तपाईँले यी उपायहरू गर्नुभयो भने सदा सदा लक्ष्मीको कृपा बनिरहनेछ, घरमा धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। मैले तपाईँलाई यी तीन उपायहरू बताउँदैछु। पहिलो उपाय, हजुरहरूले विशेष गरेर भोलि 2082 साल असोज महिनाको 18 गते बिहानै ब्रह्ममुहूर्तमा उठ्ने, स्नान आदि गर्ने, शिव मन्दिर जाने, शिवलिङ्गमा तिल चढाउने, मह चढाउने, घिउ चढाउने, मोही चढाउने, उखुको रस चढाउने र भाङ धतुरा आदि चढाउने र ओम नमः शिवाय 108 पटक मन्त्र जप गरेर आउनुहोला। साथमा चाहिँ शनिको बीज मन्त्र अनि ओम प्राम प्रीम प्रम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने। दोस्रो उपाय, जसले शनिबारको या शनि प्रदोष व्रत राख्दै हुनुहुन्छ उनीहरूलाई डबल डबल फलको प्राप्ति हुनेछ। शामको समयमा र साँझको समयमा र बिहानको समयमा मन्दिर जाने, छाया विशेष गरेर गएर छायादान गरिदिने। यसो गर्नाले नकारात्मक कुनै पनि प्रेत बाधाहरू, नेगेटिभ एनर्जीहरू समाप्त हुनेछ। तेस्रो उपायमा तपाईँले चाहिँ पिपलको बुट्टाको तल गएर दीपक जलाइदिने, 11 पटक तपाईँले शनि नीलाजन मन्त्र जप गर्ने र विशेष गरेर मन्त्र रहेको छ ओम नीलाजन समाभास रविपुत्र यमाहाग्राजम छाया तर्दमूर्ध समस्त नमामि शनिश्चराय। यो मन्त्रको जप गर्नाले पनि परिवारमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, सुख सुविधाको वृद्धि हुनेछ। र यसै गरी अन्य उपायहरू पनि म तपाईँलाई जानकारी दिन्छु, जसले भोलिको दिनमा शक्तिशाली उपायहरू गर्दाखेरि चुपचापसित गोप्य रूपमा कसैले दान गर्छ भनेदेखि उसका घरमा पनि सुख शान्ति समृद्धिको वृद्धि हुनेछ प्रदोष व्रत भोलि विशेष गरेर। र यी कामहरू जसका कामहरू बनेका छैनन्, कामहरू रोकिएका छन्, काममा बाधा छ, परिवारमा समस्या छ, रोग ऋणहरूको बाधाहरू छ, फसेको पैसाहरू छ भने भोलिका दिनमा तपाईँले यी उपायहरू गर्न सक्नुहुन्छ, जसका कारणले गर्दाखेरि हजुरहरूको सम्पूर्ण सकारात्मक फलको वृद्धि हुनेछ। र शिवलिङ्गमा कालो तिल तपाईँले यदि चढाउँदा धेरै राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति हुनेछ, भगवानको कृपा बनिरहनेछ, राहु केतुहरू पनि शान्त भएर जानेछन्, पितृहरूको दोषहरू पनि समाप्त हुनेछ। यसका कारणले गर्दाखेरि विशेष धार्मिक अनुष्ठान, सकारात्मक फल र तपाईँलाई जीवनमा मान सम्मान इज्जत धनको वृद्धि बनिरहनेछ। र अब अझै पाँचवटा उपायहरू मैले बताउँदैछु।
भिडियोलाई अन्तसम्म हेर्नुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला र भोलिको दिनमा कुनै पनि व्यक्तिले कुकुरलाई रोटी खुवाउँछ भनेदेखि उसका घरमा धन धान्य सुख शान्ति समृद्धि सफलता प्राप्ति हुन्छ, अकाल मृत्यु हुँदैन, दुर्घटना हुँदैन, प्रेत बाधाहरू आउँदैनन्, घर परिवारमा सुख शान्ति बनिरहन्छ। तपाईँले साँझको समयमा एउटा रोटी बनाउनु होला, थोरै तोरीको तेल, नजानी तोरीको तेल लगाउनु होला र कालो कुकुरलाई लगेर बेलुका पख कुनै पनि भुसिया कुकुरहरू, बाहिर डुल्ने कुकुरहरूलाई खुवाइदिनु होला। यसले गर्दाखेरि तपाईँका कोर्ट कचहरीका केसहरू, शत्रु बाधाहरू, काममा रुकावटहरू अत्यन्त लाभकारी हुनेछन् र नकारात्मक ऊर्जा चाहिँ समाप्त हुनेछ। बालविक जीवनमा स्थिरता, लाभ, उन्नति, प्रगति हुनेछ। र रातको अनि तपाईँले चाहिँ 7 थरी अनाजहरू भोलिको दिनमा, किनकि एकदमै महत्त्वपूर्ण दिन छ र भोलिको दिनमा लाल किताब अनुसार तपाईँले 7 थरी अनाजहरू गहुँ, चना, ज्वार, मुग र उडरको दाल, मसुरको दाल, चामल मिलाएर कुनै पनि वृद्ध अवस्थाका गरिबहरूलाई दान गर्नाले यसले चाहिँ तपाईँको ऋणबाट मुक्ति हैन, कहीँ न कहीँबाट थोरै धेरै धनहरू लाभ हुने, सुख शान्तिहरू समृद्धिहरू बढ्ने जीवनमा, अनि स्वास्थ्य सुधार हुने, व्यावसायिक नोकरी व्यापार व्यवसायमा अत्यन्त प्रभावशाली तरिकाले ग्रो गर्न सक्ने, विजय हुन सक्ने देखिन्छ भने बग्दै गरेको पानीमा तपाईँले भोलि बिहान या रात्रिको समयमा 8 बजेको समय तपाईँले कुनै पनि सङ्कट, समस्या, प्रेत बाधा आदि जति पनि छन् 100 ग्राम जति कालो तिल लिएर तपाईँले बग्दै गरेको पानीमा तपाईँले जलमा त्यो नदीमा चाहिँ कालो तिलहरू बगाइदिनु होला, जलमा प्रभावित गरिदिनु होला। यसले गर्दाखेरि राहु, शनि दोषहरू, नकारात्मक ऊर्जा जीवनमा लगातार जति पनि छन् ती असफलताबाट तपाईँको राहत मिल्नेछ, सफलता मिल्नेछ, मानसिक शान्ति र आत्मबलको वृद्धि हुनेछ। यसै गरी तोरीको तेल तपाईँले भोलिको दिनमा नभुलिकन छाया, आफ्नो फेस हेरेर छाया दान गरिदिनु होला। लगभग रातको 8-9 बजेको बिचमा फलामको कटौरीमा राखेर तोरीको तेल भरेर आफ्नो फेस हेरेर, परिवारको फेस हेरेर सबैजनाले कुनै गरिब दुखीलाई या शिव मन्दिरमा लगेर तपाईँले दान गरिदिनु या शनिको मन्दिरमा गएर चढाइदिनु भयो भने पनि साढे सती र अढैया अशुभ प्रभावबाट मुक्ति मिल्नेछ। भोलिको दिनमा कालो कपडा, कालो वस्त्रहरू, यसै गरी काला चिजहरू विभिन्न शनि प्रदोषको व्रतमा जरुरी दुखी गरिबहरूलाई चाहिँ यदि तपाईँले दान गर्नुहुन्छ फलामका टुक्राहरू देखुन्ड लिएर, यसले गर्दाखेरि अत्यन्त पूर्णदायक शुभ फलको प्राप्ति हुनेछ, रोकिएका कार्यहरू सफल हुनेछन्, भाग्य उदय हुनेछ। यो भिडियो हजुरहरूको माझमा मैले अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको थिएँ। सबैजनाले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। राधेश्याम, हर हर महादेव भन्दै म बिदा चाहन्छु। जय माताजी, जय श्री हनुमानजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।